ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2082 साल असार 31 गते मंगलबार, तदनुसार 15 जुलाई 2025 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमीले अहिले भविष्य 21 जन्मको लागि यही पढाइ पढ्नु छ। काँडाबाट खुसबुदार फुल बन्नु छ, दैवी गुण धारण गर्नु र गराउनु छ। बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ आज कि हामी बच्चाहरूले अहिले भविष्य 21 जन्मको लागि नै यही पढ्नु छ, पढाइ, र साथसाथै बाबा भन्नुहुन्छ काँडाबाट खुसबुदार फुल पनि बन्नु छ। पढाइको एक एक पोइन्टको धारणा जति हामी गर्दै जान्छौँ, बाबाको एक एक श्रीमतको पालन जति गर्दै जान्छौँ, त्यसअनुसार हामी काँडाबाट खुसबुदार फुल बन्छौँ। बाबा भन्नुहुन्छ दैवी गुण धारण गर्नु र गराउनु छ। प्रश्न बाबा सोध्नुहुन्छ, कुन बच्चाहरूको बुद्धिको तालचा नम्बरवार खुल्दै जान्छ? कुन बच्चाहरूको बुद्धिको तालचा नम्बरवार खुल्दै जान्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जो श्रीमतमा चलिरहन्छन्, पतित पावन बाबाको यादमा रहन्छन्, पढाइ पढाउनेसँग जसको योग छ, उनीहरूको बुद्धिको तालचा खुल्दै जान्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अभ्यास गर, हामी आत्मा भाइ भाइ हौँ, हामीले बाबाबाट सुन्छौँ। देही अभिमानी भएर सुन र सुनाऊ अनि तालचा खुल्दै जानेछ। बाबा हामीलाई प्रश्न उत्तरमा भन्नुभयो कि कुन बच्चाहरूको बुद्धिको तालचा बिस्तारै बिस्तारै नम्बरवार खुल्दै जानेछ त? बाबा भन्नुहुन्छ कि जो बच्चाहरू श्रीमतमा चलिरहन्छन्, पतित पावन बाबाको यादमा जो रहन्छन्, पढाउनेवाला जो बाबा हुनुहुन्छ उहाँको साथमा जति हामी योग लगाउँछौँ, बुद्धिको योग जति हुन्छ त्यति बुद्धिको ताला खुल्दै जान्छ। बाबा भन्नुभयो कि प्यारा बच्चाहरू, अभ्यास गर्नु छ, हामी आत्मा भाइ भाइ हौँ, हामीले बाबाबाट सुन्छौँ, देह अभिमानी भएर सुन्नु र सुनाउनु छ, अनि नै बुद्धिको ताला खुल्नेछ। ओम शान्ति। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, यहाँ बस्दा यस्तो पनि होइन केवल शिव बाबाको यादमा रहनु छ, त्यो त केवल शान्ति हुन्छ, फेरि सुख पनि चाहिन्छ। तिमी शान्तिमा रहनु छ र स्वदर्शन चक्रधारी बनेर राज्य भाग्यलाई पनि याद गर्नु छ। तिमीले पुरुषार्थ गर्छौ नै नरबाट नारायण अथवा मनुष्यबाट देवता बन्नको लागि। यहाँ हुन त कसैमा जतिसुकै दैवी गुण भए पनि उनीहरूलाई देवता भनिँदैन। देवता त हुन्छन् नै स्वर्गमा। दुनियाँमा मानिसहरूलाई स्वर्गको विषयमा थाहा छैन, तिमी बच्चाहरूलाई थाहा छ। नयाँ दुनियाँलाई स्वर्ग, पुरानो दुनियाँलाई नर्क भनिन्छ। यो पनि भारतवर्षकाले नै जान्दछन्। जुन देवताहरूले सत्ययुगमा राज्य गर्थे उनीहरूका चित्र पनि भारतवर्षमा नै छन्। यी देवताहरू हुन् आदि सनातन देवी देवता धर्मका। फेरि हुन त उनीहरूका चित्र बाहिर लैजान्छन् पूजाको लागि। बाहिर जहाँ पनि जान्छन् त्यहाँ गएर मन्दिर बनाउँछन्। हरेक धर्मका जहाँ पनि जान्छन् आफ्नै चित्रहरूको पूजा गर्छन्। जुन जुन गाउँमा विजय पाउँछन् त्यहाँ चर्च आदि गएर बनाउँछन्। हरेक धर्मका आफआफ्नै चित्र छन् पूजाको लागि। आफ्नो धर्मको आफआफ्नै रीतिरिवाज, आफ्नै धारणा रहेको छ भने भाव हुन्छ त्यस अनुसारले जुन उनीहरूको नित्य कर्म पूजनको लागि पनि आफ्नै रहेको छ। पहिला तिमीलाई पनि थाहा थिएन हामी नै देवी देवता थियौँ। आफूलाई देवी देवता भन्दा अलग्गै सम्झेर उनीहरूको पूजा गर्थ्यौँ। बाबा भन्नुहुन्छ अरू धर्मकाले पूजा गर्छन्, त्यति बेला उनीहरूलाई थाहा हुन्छ हाम्रो धर्मस्थापक क्राइस्ट हुनुहुन्छ, हामी क्रिस्चियन हौँ अथवा बौद्धि हौँ। यी हिन्दूहरूले आफ्नो धर्मलाई नजानेका कारण आफूलाई हिन्दू भनिदिन्छन् र पूजा गर्छन् देवताहरूको।
यो पनि बुझ्दैनन्। हामी आदि सनातन देवी देवता धर्मका हौं। हामीले आफ्ना बडालाई पूजा गर्छौं। क्रिस्चियनले एक क्राइस्टलाई पूजा गर्छन्। भारतवर्षवासीहरूलाई थाहा छैन हाम्रो धर्म कुन हो, त्यो कसले र कहिले स्थापना गर्नुभयो। बाबा भन्नुहुन्छ यो भारतवर्षको आदि सनातन देवी देवता धर्म जब प्रायलोप हुन्छ, त्यसैले त म आउँछु फेरि स्थापना गर्न। यो ज्ञान अहिले तिमी बच्चाहरूको बुद्धिमा छ। पहिला केही पनि थाहा थिएन, नबुझिकन भक्ति मार्गमा चित्रहरूको पूजा गरिरहन्थ्यौ। अहिले तिमीलाई थाहा छ हामी भक्ति मार्गमा छैनौँ। अहिले तिमी ब्राह्मण कुलभूषण र शूद्र कुलकाहरूमा रात दिनको फरक छ। बाबा भन्नुहुन्छ त्यो पनि यस समयमा तिमीले बुझेका छौ, सत्ययुगमा बुझ्ने छैनौ। यस समयमा नै तिमीलाई समझ मिल्छ। यही समयमा नै, यही सङ्गम युगको अमूल्य घडीमा नै हामीलाई ज्ञान मिलेको छ, समझ मिलेको छ बाबाबाट। बाबाले आत्माहरूलाई समझ दिनुहुन्छ। पुरानो दुनियाँ र नयाँ दुनियाँको विषयमा तिमी ब्राह्मणहरूलाई मात्र थाहा छ। पुरानो दुनियाँमा धेरै मानिस छन्। यहाँ त मानिस कति लडाईँ झगडा गर्छन्। यो हो नै काँडाहरूको जङ्गल। बाबा भन्नुहुन्छ तिमीलाई थाहा छ हामी पनि काँडा थियौँ, अहिले बाबाले हामीलाई फुल बनाइरहनु भएको छ। काँडाबाट बाबाले हामीलाई बिस्तारै बिस्तारै फुल बनाइरहनु भएको छ। बाबा भन्नुहुन्छ काँडाहरूले त यी खुसबुदार फुलहरूलाई नमन गर्छन्। यो रहस्य अहिले तिमीले जानेका छौ। काँडाहरू अर्थात् कलियुगको पुरानो दुनियाँको मनुष्य आत्माहरूले नयाँ दुनियाँमा जो आउनेवाला देवताहरूको चित्र आदिको अर्थात् बाबा भन्छ खुसबुदार फुलहरू देवताहरूको नै नमन गर्छन्। यो रहस्य अहिले तिमीले जानेका छौ। हामी जो देवता थियौँ उही फेरि आएर अब खुसबुदार फुल ब्राह्मण बनेका छौँ। बाबाले सम्झाउनु भएको छ यो ड्रामा हो। पहिला यी ड्रामा चलचित्र आदि थिएनन्, यो पनि अहिले बनेका छन्। किन बनेका छन्? किनकि बाबालाई दृष्टान्त दिन सहज हुन्छ। बच्चाहरूले पनि जान्न सक्छन्। यो विज्ञापन पनि त तिमी बच्चाहरूले सिक्नु छ। बुद्धिमा यी सबै विज्ञापनका संस्कार लिएर जानेछौ, जुन फेरि त्यहाँ काममा आउनेछन्। बाबा भन्नुहुन्छ दुनियाँ कुनै एक्कासी त खत्तम हुँदैन, संस्कार लिएर गएर फेरि जन्म लिन्छन्। विमान आदि पनि बनाउँछन्। जुन जुन काम लाग्ने चिजहरू त्यहाँको लायक छन् ती बन्छन्। पानी जहाज बनाउने पनि हुन्छन्, तर पानी जहाज त त्यहाँ काममा आउने छैनन्। हुन त कसैले ज्ञान लियोस् वा नलियोस्, तर उनीहरूको संस्कार काममा आउनेछन्। बाबा भन्नुहुन्छ त्यहाँ पानी जहाज आदिको दरकार नै छैन, ड्रामामा छैन। हो, विमानको बिजुली आदिको दरकार पर्नेछ, तर आविष्कार निकालिरहन्छन्। त्यहाँबाट बच्चाहरू सिकेर आउँछन्। यी सबै कुरा तिमी बच्चाहरूको बुद्धिमा मात्रै छन्। बाबा भन्नुहुन्छ तिमीलाई थाहा छ, हामीले पढ्छौँ नै नयाँ दुनियाँको लागि। बाबाले हामीलाई 21 जन्म, भविष्य 21 जन्मको लागि पढाउनुहुन्छ। हामी स्वर्गवासी बन्नको लागि पवित्र बनिरहेका छौँ। पहिला नर्कवासी थियौँ। मानिसहरूले भन्छन् पनि फलाना स्वर्गवासी भयो, तर हामी नर्कमा छौँ, यो बुझ्दैनन्। बुद्धिको तालचा खुल्दैन। तिमी बच्चाहरूको अब बिस्तारै बिस्तारै ताला खुल्दै जान्छ। नम्बरवार तालचा उनको खुल्नेछ जो श्रीमतमा चल्न थाल्नेछन् र पतित पावन बाबालाई याद गर्नेछन्। बाबाले ज्ञान पनि दिनुहुन्छ र याद पनि सिकाउनुहुन्छ।
टिचर हुनुहुन्छ नि, त्यसैले टिचरले अवश्य पढाउनुहुन्छ। जति टिचर र पढाइसँग योग हुन्छ त्यति उच्च पद पाउनेछन्। त्यो पढाइमा त योग हुन्छ नै, थाहा हुन्छ बेरिस्टरले पढाउँछन्। यहाँ बाबाले पढाउनुहुन्छ, यो पनि बिर्सन्छन् किनकि नयाँ कुरा हो नि। देहलाई याद गर्न त धेरै सहज छ, घरिघरि देह याद आउँछ। हामी आत्मा हौँ, यो बिर्सन्छन्। हामी आत्माहरूलाई बाबाले सम्झाउनुहुन्छ, हामी आत्माहरू भाइ भाइ हौँ। बाबालाई त थाहा छ म परमात्मा हुँ, मैले आत्माहरूलाई सिकाउँछु। आफूलाई आत्मा सम्झेर अरू आत्माहरूलाई बसेर सिकाऊ। यो आत्माले कानबाट सुन्छ, सुनाउनेवाला परमपिता परमात्मा हुनुहुन्छ। उहाँलाई सुप्रिम आत्मा भनिन्छ। तिमीले जब कसैलाई सम्झाउँछौ तब यो बुद्धिमा आउनुपर्छ, मेरो आत्मामा ज्ञान छ, आत्मालाई यो सुनाउँछु। बाबा भन्नुहुन्छ जब ज्ञान सुन्छौँ सुनाउँछौँ भने तब बुद्धिमा रहनुपर्छ कि म आत्मामा यो ज्ञान भरिएको छ भने म फलानो आत्मालाई सुनाउनेछु। बाबा भन्नुहुन्छ हामीले बाबाबाट जे सुनेका छौँ त्यो आत्माहरूलाई सुनाउँछौँ। यो एकदमै नयाँ कुरा हो। आत्माको अनुभूति गर्दै बाबा भन्नुहुन्छ हरेकलाई ज्ञान सुनाउनु छ। स्वयं पनि आत्मा बिन्दु हुँ, यो शरीरद्वारा यो मुखद्वारा ज्ञान सुनाउँदैछु र ऊ आत्मा बिन्दुले पनि कानद्वारा सुन्दैछ। यो अभ्यास गर्नु छ। बाबा भन्नुहुन्छ यो एकदमै नयाँ कुरा हो। तिमीले अरूलाई पढाउँदा देही अभिमानी भएर पढाउँदैनौ, बिर्सन्छौ, लक्ष्य छ नि। बुद्धिमा यो याद रहनुपर्छ, म आत्मा अविनाशी हुँ, म आत्माले यी कर्मेन्द्रियहरूद्वारा पाठ खेलिरहेको छु। तिमी आत्मा शूद्र कुलमा थियौ, अहिले ब्राह्मण कुलमा छौ, फेरि देवता कुलमा जानेछौ। त्यहाँ शरीर पनि पवित्र मिल्नेछ। हामी आत्माहरू भाइ भाइ हौँ। बाबाले बच्चाहरूलाई पढाउनुहुन्छ। बच्चाहरूले फेरि भन्नेछन् हामी भाइ भाइ हौँ, भाइलाई पढाउँछौँ, आत्मालाई नै सम्झाउँछौँ। आत्माले शरीरद्वारा सुन्छ। यी धेरै सूक्ष्म कुरा हुन्, स्मृतिमा आउँदैनन्। आधा कल्प तिमी देह अभिमानमा रह्यौ। घरिघरि बिर्सिनु। कारण बाबा के भन्नुहुन्छ कि आधा कल्प बच्चाहरू देह अभिमानमा रह्यौँ। बाबा भन्नुहुन्छ यस समयमा तिमी देही अभिमानी भएर रहनु छ। आफूलाई आत्मनिश्चय गर्नु छ, आत्मनिश्चय गरेर बस, आत्मनिश्चय गरेर सुन। परमपिता परमात्माले नै सुनाउनुहुन्छ। तब त भनिन्छ नि आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला कर दिया सतगुरु मिला दलाल। त्यहाँ त पढाउँदिन, यहीँ आएर पढाउँछु। अरू सबै आत्माहरूको आफ्नो शरीर छ। यहाँ बाबा त सुप्रिम आत्मा हुनुहुन्छ, उहाँको शरीर छैन। उहाँको आत्माको नाम शिव नै हो। थाहा छ यो शरीर मेरो होइन, म सुप्रिम आत्मा हुँ। मेरो महिमा अलग छ, हरेकको महिमा आफ्नो हुन्छ नि। गायन पनि छ नि। परमपिता परमात्मा ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ। उहाँ ज्ञानको सागर, मनुष्य सृष्टिको बीज रूप हुनुहुन्छ। उहाँ सत्य, चैतन्य, आनन्द, सुख शान्तिको सागर हुनुहुन्छ। यो हो बाबाको महिमा। बच्चाहरूलाई बाबाको सम्पत्तिको बारेमा थाहा हुन्छ। हाम्रो बाबासँग यो कारखाना छ, यो मिल छ, नशा हुन्छ नि। कोही लौकिक बच्चालाई पनि आफ्नो लौकिक पितासँग जुन सम्पत्ति छ, जुन सम्पत्तिको मालिक छ पिता भने बाबा भन्नुहुन्छ बच्चालाई पनि त्यो गर्व रहन्छ, त्यो स्मृति रहन्छ कि हाम्रो बाबासँग यो कारखाना छ, यो मिल छ। नशा हुन्छ नि, बच्चा नै त्यो सम्पत्तिको मालिक बन्छ। यो सम्पत्ति त एकै पटक मात्र मिल्छ।
त यो बेहदको सम्पत्ति त एकै पटक मात्र मिल्छ। बाबासँग के सम्पत्ति छ त्यो सुन्यौ। तिमी आत्माहरू त अमर छौ, कहिल्यै मृत्यु हुँदैन, प्रेमको सागर पनि बन्छौ। यी लक्ष्मी नारायण प्रेमका सागर हुन्, कहिल्यै लडाईँ झगडा गर्दैनन्। यहाँ त कति लडाईँ झगडा गर्छन्, प्रेममा झन गडबड पर्छ। बाबा भन्नुहुन्छ, बाबा आएर विकार बन्द गराउनुहुन्छ, तब कति मार पर्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, पावन बन्यो भने पावन दुनियाँको मालिक बन्नेछौ। काम महाशत्रु हो, त्यसैले बाबाको पासमा आउँछन्। तब भन्नुहुन्छ, जे विकर्म गरेका छौ त्यो बताऊ, तब हलुका हुनेछ। यसमा पनि मुख्य विकारको कुरा छ। बाबाले बच्चाहरूको कल्याणको लागि सोध्नुहुन्छ। बाबालाई नै भन्छन्, हे पतित पावन आउनुहोस्, किनकि पतित विकारमा जानेलाई नै भनिन्छ। यो दुनियाँ पनि पतित छ, मानिस पनि पतित छन्, पाँच तत्व पनि पतित छन्। त्यहाँ तिम्रो लागि तत्व पनि पवित्र चाहिन्छ। यस आसुरी धरतीमा देवताहरूको छाया पर्न सक्दैनन्। बाबा भन्नुहुन्छ, लक्ष्मीको आह्वान गर्छन्, तर यहाँ कहाँ आउन सक्छन् र? यी पाँच तत्व पनि परिवर्तन हुनुपर्छ। बाबा भन्नुहुन्छ, सत्ययुग हो नयाँ दुनियाँ, यो हो पुरानो दुनियाँ। यसको खत्तम हुने यही समय हो। मानिसहरूले सम्झन्छन् अझै 40,000 वर्ष बाँकी छ, जबकि कल्प नै 5,000 वर्षको छ भने फेरि केवल एक कलयुग 40,000 वर्षको कसरी हुन सक्छ? कति अज्ञान अन्धकार छ, ज्ञान नै छैन। बाबा भन्नुहुन्छ, भक्ति हो ब्राह्मणहरूको रात, ज्ञान हो ब्रह्मा र ब्राह्मणहरूको दिन, जुन अब यथार्थमा भइरहेको छ। सिँढीमा धेरै स्पष्ट देखाइएको छ, सिँढीको चित्रमा धेरै स्पष्टसँग देखाइएको छ, बुझाइएको छ। नयाँ दुनियाँ र पुरानो दुनियाँलाई आधा आधा भनिन्छ। यस्तो होइन कि नयाँ दुनियाँलाई धेरै समय, पुरानो दुनियाँलाई थोरै समय दिइन्छ, होइन। पुरा आधा आधा हुन्छ, तब चौथाइ पनि गर्न सकिन्छ। आधामा भएन भने पुरा चौथाइ पनि हुन सक्दैन। बाबा भन्नुहुन्छ, स्वस्तिकमा पनि चार भाग बनाइदिन्छन्। सम्झन्छन् हामीले गणेश निकाल्छौँ। अब बच्चाहरूले बुझेका छन् यो पुरानो दुनियाँ विनाश हुनु छ, हामीले नयाँ दुनियाँको लागि पढिरहेका छौँ। हामी नरबाट नारायण बन्छौँ नयाँ दुनियाँको लागि। बाबा भन्नुहुन्छ, श्री कृष्ण पनि नयाँ दुनियाँका हुन्। श्री कृष्णको त गायन भयो, उहाँलाई महात्मा भन्छन् किनकि सानो बच्चा हुनुहुन्छ। साना बच्चाहरू प्यारा लाग्छन्, ठुलालाई त्यति प्यार गर्दैनन् जति सानालाई गर्छन्, किनकि साना बच्चाहरूको सतोप्रधान अवस्था हुन्छ, विकारको दुर्गन्ध हुँदैन। ठुलो भएपछि विकारको दुर्गन्ध हुन्छ। बच्चाहरूको कहिल्यै विकारी दृष्टि हुन सक्दैन। यी आँखाले नै धोका दिन्छन्, त्यसैले दृष्टान्त दिन्छन्, उसले आफ्नो आँखा निकालिदियो। यस्तो कुनै कुरा होइन, यसरी कसैले आँखा निकाल्दैनन्। यो यस समयमा बाबाले ज्ञानका कुरा सम्झाउनुहुन्छ। तिमीलाई त अहिले ज्ञानको तेस्रो नेत्र मिलेको छ, आत्मालाई आध्यात्मिक ज्ञान मिलेको छ। आत्मालाई आत्माको सत्य ज्ञान, आध्यात्मिक ज्ञान अहिले मिलेको छ। आत्मामा नै ज्ञान छ। बाबा भन्नुहुन्छ, मसँग ज्ञान छ, आत्मालाई निर्लेप भन्न सकिँदैन। आत्माले नै एक शरीर छोडेर अर्को लिन्छ। आत्मा अविनाशी छ। छ कति सानो, बाबा भन्नुहुन्छ, छ कति सानो सूक्ष्म आत्मा, त्यसमा 84 जन्मको पाठ छ। यस्तो कुरा कसैले भन्न सक्दैन, उनीहरूले त निर्लेप भनिदिन्छन्। त्यसैले बाबा भन्नुहुन्छ, पहिला आत्मा अनुभूति गर। कसैले सोध्छन् जनावर कहाँ जान्छन्? अरे जनावरको कुरा त छोडिदेऊ, पहिला आत्मा अनुभूति त गर। बाबा भन्नुहुन्छ म आत्मा कस्तो छु, के हुँ। बाबा भन्नुहुन्छ जब आफू आत्मालाई नै चिन्दैनौ भने मलाई फेरि के चिन्नेछौ। पहिला आत्माको पाठलाई पक्का गर्नु छ, आत्मा अनुभूति गर्नु छ। जबसम्म स्वयं आत्माको अनुभूति गर्दैन, अनुभव गर्न सक्दैनौ भने परमात्माको पनि याद हामीमा रहन सक्दैन। बाबा भन्नुहुन्छ त्यसैले यी सबै सूक्ष्म कुरा तिमी बच्चाहरूको बुद्धिमा छन्। आत्मामा 84 जन्मको पाठ छ, त्यो चलिरहन्छ। कसैले फेरि भन्छन् ड्रामामा निश्चित छ भने हामीले पुरुषार्थ नै किन गर्ने? अरे पुरुषार्थ बिना त पानी पनि मिल्न सक्दैन। यस्तो होइन ड्रामा अनुसार आफै सबै कुरा मिल्नेछ। बाबा भन्नुहुन्छ कर्म त अवश्य गर्नु नै छ, कर्म राम्रो वा नराम्रो हुन्छ यो बुद्धिले बुझ्न सकिन्छ। बाबा भन्नुहुन्छ यो रावण राज्य हो, यसैमा तिम्रो कर्म विकर्म बन्छ। यो दुनियाँ नै अहिले रावणको राज्य बनेको छ भने जहाँ हरेक कर्म नै विकर्म बन्न पुग्छ, त्यहाँ रावण राज्य नै हुँदैन जहाँ विकर्म हुन्छ। बाबा भन्छ नयाँ दुनियाँमा त रावणको राज्य हुँदैन जहाँ विकर्म होस्। बाबा भन्नुहुन्छ त्यसैले त्यहाँ हरेक आत्माको कर्मलाई अकर्म भनिन्छ। बाबा भन्नुहुन्छ मैले नै तिमीलाई कर्म अकर्म विकर्मको गति सम्झाउँछु, त्यहाँ तिम्रो कर्म अकर्म हुन्छ। रावण राज्यमा कर्म विकर्म हुन्छ। गीता पाठीले पनि कहिल्यै यो अर्थ सम्झाउँदैनन्, उनीहरूले त केवल पढेर सुनाउँछन्। संस्कृतमा श्लोक सुनाएर फेरि आफ्नो भाषामा अर्थ लगाउँछन्। बाबा भन्नुहुन्छ केही केही शब्द ठिक छन्, भगवान उवाच छ, तर भगवान कसलाई भनिन्छ यो कसैलाई थाहा छैन। भगवान उवाच भनेर त शब्द भन्छन्, तर बाबा भन्नुहुन्छ भगवान कसलाई भनिन्छ यो पनि कसैलाई थाहा छैन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ म आत्मा बेहदका बाबाको सम्पत्तिको मालिक हुँ। जसरी बाबा शान्ति, पवित्रता, आनन्दको सागर हुनुहुन्छ, त्यसै गरी म आत्मा मास्टर सागर यही नशामा रहिरहनु छ। बाबा भन्छ कि म आत्मा बेहदको बाबाको सम्पत्तिको मालिक हुँ। यो नशा हामीमा सदैव रहनु छ। बाबा जसरी शान्तिको सागर, पवित्रताको सागर, आनन्दको सागर हुनुहुन्छ, त्यसै गरी म आत्मा पनि मास्टर सागर हुँ। यो नशा, यो खुसीमा सदैव रहनु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ ड्रामा भनेर पुरुषार्थ छोड्नु छैन, कर्म अवश्य गर्नु छ। कर्म अकर्म विकर्मको गतिलाई बुझेर सदैव श्रेष्ठ कर्म नै गर्नु छ। अहिले सङ्गम युगको समयमा नै हरेक कर्म हामीले बाबाको यादमा श्रीमत अनुसार सत्कर्म गर्न सक्छौँ। बाबा भन्नुहुन्छ फेरि सतयुग त्रेतामा हुन्छ अकर्म, अनि फेरि द्वापर कलयुगबाट विकर्म हुन थाल्छ र कलयुग अन्त्य समयसम्म विकर्म भइ नै रहन्छ। यो सबै रहस्यलाई बुझेर सदैव श्रेष्ठ कर्म नै हामीले गर्नु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, समयको महत्वलाई जानेर स्वयंलाई सम्पन्न बनाउने विश्वका आधार मूर्त भव। समयको महत्वलाई जानेर स्वयंलाई सम्पन्न बनाउने विश्वका आधार मूर्त भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, सारा कल्पको कमाईको श्रेष्ठ कर्मरूपी बीज रोप्ने, 5000 वर्षको संस्कारको रेकर्ड भर्ने, विश्व कल्याण वा विश्व परिवर्तनको यो समय चलिरहेको छ। यदि समयको ज्ञान भएकोले पनि वर्तमान समयलाई गुमाउँछन् वा भविष्यमाथि छोडिदिन्छन् भने त्यो समयको आधारमा स्वयंको पुरुषार्थ भयो।
तर विश्वका आधारमूर्त आत्माहरू कुनै पनि प्रकारको आधारमा चल्दैनन्। उनीहरूले एक अविनाशी सहाराको आधारमा कलियुगी पतित दुनियाँबाट किनारा गरेर स्वयंलाई सम्पन्न बनाउने पुरुषार्थ गर्छन्। बाबा हामीलाई स्लोगनमा भन्नुहुन्छ, स्वयंलाई सम्पन्न बनाऊ, विशाल कार्यमा स्वतः सहयोगी बन्नेछौ। जति हामी स्वयंलाई सम्पन्न बनाउनेछौँ त्यति नै विशाल कार्यमा हामी स्वतः सहयोगी बन्नेछौँ। अव्यक्त इसारा रहेको छ। वर्तमान समयको पुरुषार्थमा हर संकल्पलाई पावरफुल बनाउनु छ। संकल्प नै जीवनको श्रेष्ठ खजाना हो। जसरी खजानाद्वारा जे चाह्यो जति चाह्यो त्यति प्राप्त गर्न सकिन्छ, त्यसै गरी श्रेष्ठ संकल्पद्वारा सदाकालको श्रेष्ठ प्रारब्ध पाउन सक्छौ। यसको लागि एउटा सानो स्लोगन स्मृतिमा राख, सोचेर बुझेर गर्नु र बोल्नु छ, तब सदाकालको लागि श्रेष्ठ जीवन बनाउन सक्छौ। अच्छा, ओम शान्ति।